लागेको श्रृङ्खलाबद्ध कविता सङ्ग्रहबाट एउटा कविता प्रस्तुत गर्न लागिरहेको छु। मार्च महिनाको कविता। मलाई मार्च महिना वर्षभरिका सबै महिनाहरूभन्दा बदमास टाइपको लाग्छ। मलाई मार्च महिना वर्षभरिका सबै महिनाहरूभन्दा बदमास टाइपको लाग्छ। यसले फरवरी महिनालाई जहिले ओभरटेक गर्छ, 28 या 29मै टुप्लुक्क आइपुग्छ। यो आउनुको साथसाथमा गर्मीले भुर्कुसी लाउन थाल्छ, कोइलीले वसन्तको गीत गाउन थाल्छ, कागले गुड लाउन थाल्छ। फेरि अन्तर्राष्ट्रिय नारी दिवसको शुभकामनाहरूले फेसबुक र वाट्सएपका भित्ताहरू वसन्त ऋतुले पनि हाँगाभरि फुल फुलाएर दिदी बहिनीहरूलाई शुभकामना दिइरहेको भान हुन्छ। फेरि यो 8 मार्चले मनमा नै सोच्दो हो, हिजो बलात्कृत भएका दामिनीहरू। यो 8 मार्चले मनमा नै सोच्दो हो, हिजो बलात्कृत भएका दामिनीहरू कुन मुखले शुभकामना चढाउँ उनीहरूलाई, जसले वसन्त देख्नै पाएनन्, जसले फुलहरू छुनै पाएनन्। फेरि प्रहलादको भक्ति नबुझे तापनि, फेरि प्रहलादको भक्ति नबुझे तापनि, हिरण्य कश्यप र होलिका नबुझे तापनि, कृष्ण र राधाको रसलीला खुब बुझेको छ यी युवाहरूले। कलेजका खाँबाहरू समेत हल्लिने गरी डान्स गरेर अबेर घर फर्किन्छन्, रङ बिरङका रङहरू दलेर। द्वेष, ईर्ष्या र घमण्डको होली दहन गरेर, द्वेष, ईर्ष्या र घमण्डको होली दहन गरेर प्रेम, सद्भाव र मित्रताको शुभ रङहरू छर्दै होली पर्व मनाउने बानी फेरि कहिले बसाउलान् अहिलेका युवा पिँढीले। वसन्त उत्सव मनाउन हिँडेका राता पहेँला र गुलाबी खुट्टाहरू, वसन्त उत्सव मनाउन हिँडेका राता पहेँला र गुलाबी खुट्टाहरू जब लरबरिँदै घर फर्किन्छन् तब बुझ्नुपर्ने हुन्छ, गजब ल्याउनेछ डाँडाहरू ती रङ्गी बिरङ्गी कुर्कुच्चाहरूमा। फेरि रुखहरूका जम्मै पातहरू झरेपछि नाङ्गै भएका रुखका हाँगाहरू शिरठाडो गरेर उभिएका छन्। रुखका जम्मै पातहरू झरेपछि नाङ्गै भएका रुखका हाँगाहरूमा नयाँ पलुवा पलाएका छन्। यसरी एकपल्ट जम्मै पातहरू नझरी वसन्तको आगमन हुँदैन। यो मार्च महिनाले वर्षभरिका जम्मै हिसाबको खाता बन्द गरेर नयाँ खाता खोल्यो। वर्ष मार्च महिनाको अन्तिम दिनसम्म पुराना हाँगाहरूमा नयाँ मञ्जरी पलाइरह्यो। मार्च महिनाको अन्तिम दिनसम्म पुराना हाँगाहरूमा नयाँ मञ्जरी पलाइरह्यो। धन्यवाद।